नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि नै उठ्यो प्रश्न। बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट। विमानस्थलका 15 बढी कर्मचारीको सरुवा, करोडौंको घोटाला हुने गरेको प्रचण्डको दावी।
सर्वोच्चमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दाको बहस सकियो। आदेशको पर्खाई रासोपा कार्यकर्ताको अदालत परिसरमा बाक्लो उपस्थिति।
तीन कुने घटनामा संलग्न 108 राजावादीलाई मुद्दा चलाउन प्रहरीको सिफारिस। दुर्गा प्रसाई विरुद्ध 5 मुद्दा, संविधान विरोधी क्रियाकलापहरू सह्य नहुने प्रधानमन्त्रीको चेतावनी।
अमेरिका स्थित हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थी भर्नामा रोक, गम्भीर असर पर्ने प्राध्यापकहरूको चेतावनी। ट्रम्प नीतिले अमेरिकाको छवि धमिलो पारेको चीनको प्रतिक्रिया।
र थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा। 23 सदस्यीय टोलीमा पुरानै खेलाडीलाई निरन्तरता, जेठ 16 गते पहिलो खेल हुने।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली नेतृत्वको सरकार ठिक बाटोमा नगएको आरोप लगाउनु भएको छ। जागरण अभियान अन्तर्गत बागलुङ बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार भ्रष्टाचारीहरूको संरक्षण र दलालहरूको हित गर्ने गरी अघि बढेको बताउनु भएको हो। विमानस्थल भन्सारमा लाखौं करोडौंको घोटाला हुने गरेको उल्लेख गर्दै आफू प्रधानमन्त्री हुँदा नीतिगत निर्णयलाई कडाई रूपमा अगाडि बढाएको समेत उहाँले बताउनुभयो। अहिले एउटै रुटबाट सरकारको हातमा पचासौं लाख भ्रष्टाचार भएकाले आर्थिक स्थितिमा सुधार कसरी हुन्छ भन्दै उहाँले प्रश्न गर्नुभयो।
पहिलो प्रधानमन्त्रीको हैसियतले मध्य पहाडी लोकमार्गको पहिलो प्रस्ताव 2065 मा मैले राखेँ। मन्त्री परिषदमा त्यो स्वतः नै पास हुने नै वाला थियो, पास भयो र मध्य पहाडी लोकमार्ग निर्माण प्रक्रिया अगाडि बढ्यो। आज म यो मध्य पहाडी लोकमार्गको यो भागमा देशका सबै जिल्लाहरू जुन जुन जिल्ला भएर जान्छ यो मध्य पहाडी लोकमार्ग, त्यसमध्ये सबभन्दा लामो दूरी बागलुङ जिल्लामै छ। झन्डै 143 किलोमिटर लामो मध्य पहाडी लोकमार्गले पूर्वदेखि पश्चिमसम्म बागलुङलाई छिचोलेको छ। मलाई गर्व छ।
अध्यक्ष प्रचण्डले अहिले अभियानमा हिँड्नुको पछाडि पनि सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्नु मुख्य उद्देश्य रहेको बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शनिबार उत्तरी छिमेकी चीनको साताव्यापी भ्रमणमा निस्कँदैछिन्। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा सरकारलाई केही मन्त्री र नेकपा एमालेका नेताहरू समेत भण्डारीको भ्रमण टोलीमा अटाएका छन्। पछिल्लो समय एकाएक राजनैतिक सक्रियता बढाएकी भण्डारीको चीन भ्रमणलाई चासोपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शनिबार उत्तरी छिमेकी चीनको साताव्यापी भ्रमणमा जाँदैछिन्। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा उनी चीन जान लागेकी हुन्। सीपीसीले 6 महिना अघि नै भण्डारीलाई चीन भ्रमणको निम्तो पठाए पनि सत्ता गठबन्धनभित्र चुलिएको राजनैतिक सकस र अर्कोतिर एकाएक राजसंस्थाको पक्षमा सडक आन्दोलन चर्किएपछि उनको भ्रमण धकेलिँदै आएको थियो। चीन भ्रमणको उपयुक्त समयको पर्खाइमा रहेकी भण्डारी प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलपछि भ्रमणमा जान लागेकी हुन्। बेजिङ र गान्सु प्रान्तमा आयोजना हुने कार्यक्रममा उनी सहभागी हुने कार्यतालिका छ। भण्डारीको भ्रमण द्विपक्षीय औपचारिक भ्रमण नभए पनि उच्चस्तरीय राजनैतिक भेटघाट भने हुने बताइएको छ। भण्डारीसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, एमाले सचिव तथा परराष्ट्र विभाग प्रमुख रहेका पूर्व उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री रघुवीर महासेठ सहित 8 सदस्यीय टोली बेजिङ जान लागेको हो। यस्तै टोलीमा एमाले नेता एवं पूर्व मन्त्री कर्णबहादुर थापा, एमाले नेत्री एवं पूर्व सांसद गोमा देवकोटा, स्वर्गीय मदन भण्डारीका भाइ डाक्टर कैलाश भण्डारी, भण्डारी राष्ट्रपति हुँदाका प्रमुख स्वकीय सचिव डाक्टर भेखराज अधिकारी र सार्वजनिक प्रसारण संस्थाका अध्यक्ष डाक्टर महेन्द्र विष्ट रहेका छन्।
भ्रमण दलमा बेजिङमा चीनका लागि नेपाली राजदूत डाक्टर कृष्ण प्रसाद ओली समेत सहभागी हुनेछन्। 2076मा बहालवाला राष्ट्रपतिको हैसियतमा बेजिङको भव्य स्वागत र ठूला र महत्वाकांक्षी सम्झौताहरूमा भएको सहमति हुँदै भण्डारीको चीन भ्रमणको 5 महिना नबित्दै झण्डै 3 दशकपछि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुनु भण्डारीका लागि ठूलो राजनैतिक एवं कूटनीतिक छलाङ थियो। तत्कालीन समयमा भण्डारीलाई तत्कालीन कम्युनिस्ट शक्ति र सत्ताले थप सहज बनाएको थियो। तर अहिले राजनैतिक परिवेश बिल्कुलै फरक छ। सत्ता काङ्ग्रेस कम्युनिस्ट मिलेर चलाइरहेका छन्। अहिले कम्युनिस्ट शक्ति तितरबितर छन्। नेपाल मामिलामा चीनको चासो स्थिर सरकार रहोस् भन्ने भए पनि भित्री रूपमा नेपालका कम्युनिस्ट शक्तिलाई एक ढिक्का गर्न चीन प्रयासरत छ। यही बेला राजनीतिक सक्रियता बढाएकी भण्डारीको चीन भ्रमण सर्वत्र चासोमा छ। तर एमाले नेताहरूले भण्डारीको भ्रमणलाई विशुद्ध पूर्व राष्ट्रपतिको हैसियतमा मात्र लिनुपर्ने तर्क गरेका छन्।
पूर्व राष्ट्रपतिको हैसियतले चीनमा भ्रमण गर्ने या अर्को कुनै छिमेकी राष्ट्रले बोलाएर भ्रमण गर्यो भने कुनै सङ्केत दिएर भ्रमण गरेको भनेर पनि बुझ्नु भएन। दोस्रो कुरा त्यसलाई स्वाभाविक रूपमा लिनु पर्यो भने चाहिँ होइन,
त्यही राजनीतिक प्राणी भएको र विगतको विरासतका कारणले शङ्काहरू उब्जन हुन्छ नि।
होइन, त्यो त अब प्रश्नहरू त उठ्छन् नै। तर मलाई के लाग्दैन भन्दाखेरि उहाँले राजनीतिक दलमा आएर सक्रिय राजनीतिक भूमिका निर्वाह गर्ने उहाँले इच्छा राख्नुभयो, औपचारिक रूपमा पार्टीमा त्यो प्रस्ताव पठाउनु भयो भने पार्टीमा छलफल होला।
एमाले नेताहरूले स्वीकार नगरे पनि पूर्व राष्ट्रपति भण्डारीलाई चीनले पूर्व राष्ट्रपतिको हैसियतमा मात्र नभई नेपालको कम्युनिस्ट नेत्रीको रूपमा स्वागत गर्न लागेको चिनिया ताकेताले नै प्रमाणित गर्छ। भातृ संगठनहरूले विद्यालाई बिछ्याएको रेड कार्पेटबाटै सत्ता रहेर पनि ओली नेतृत्वमा एमालेको खस्किएको साखलाई बचाउन ओलीको विकल्पको रूपमा विद्यालाई स्वीकार्न तयार भएको देखिन्छ। विद्या पूर्ववत पार्टीमा फर्किने संकेतसँगै राजनैतिक सक्रियतालाई नजिकबाट नियालिरहेको चीनले कम्युनिस्ट एकताको संयोजनबारे नाडी छाम्न उनलाई बेजिङ बोलाएको विश्लेषण हुँदै आएको छ।
चन्द्रमामा दाग हुन्छ भनेर कालो चन्द्रमा त भन्न मिल्दैन। तर सत्ता शक्ति पार्टीको, राजकीय निकायको, राज्यको सत्ताको प्रमुख हुँदाखेरि त्यो घेराबन्दीबाट जोगिनुपर्छ। हेर्नुहोस्, किन त्यहाँ त लोभी पापी स्वार्थी हुन्छन्।
चीनले मुख्यतः एमाले र माओवादीको सहकार्यलाई प्रोत्साहित गर्दै मात्र आएको छैन कि आलो उपालो एमाले र माओवादीका नेतालाई बोलाएर पहल समेत गर्दै आएको लुकेको छैन। जे होस्, दुई कार्यकाल राष्ट्रपति बनिसकेकी भण्डारी राष्ट्रपतिको कार्यकाल सकिएको 1.5 वर्षपछि पहिलो पटक चीन भ्रमणमा जाँदैछिन्। भण्डारीको चीन भ्रमण राजनैतिक रूपमा मात्र नभई भण्डारीले नै यसअघि गरेका सहमति र सम्झौताहरू अझै पनि अलपत्र अवस्थामा छन्। यो विषयमा समेत उनले कस्तो भूमिका निर्वाह गर्छन् भन्ने चासो छ भने चीनबाट उनले कस्तो सन्देश लिएर आउँछन् हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। अधिवक्ता मधु चौलागाईले गृहमन्त्री लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा आज रिट पेश गर्नुभएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालयमा रहेकाहरू नै मुछिएको भनेर अनुसन्धानको माग उठेपछि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने दबाव बढिरहेका बेला रिट पेश भएको हो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विमानस्थल मार्फत भएको मानव तस्करीबारे अनुसन्धान जारी रहँदा गृह मन्त्रालयले अध्यागमनका 6 जना कर्मचारीको जिम्मेवारी खोसेको छ। विमानस्थल अध्यागमन कार्यालयमा खटिएका 6 जना नायब सुब्बाहरूलाई मन्त्रालयमा तानिएको स्रोतले बताएको छ। भिजिट भिसा प्रकरणबारे मन्त्रालयबाट समेत छानबिन गरिरहेको उनीहरूलाई जिम्मेवारीबाट हटाइएको हो। आयोगले विमानस्थल अध्यागमनमा 2 दिन अघि छापा मारेर महत्त्वपूर्ण कागजात र कम्प्युटरहरू बरामद गरेको थियो भने अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई समेत पक्राउ गरेको थियो। अध्यागमन कार्यालयबाट सरुवा हुने कर्मचारीको संख्या 15 पुगिसकेको छ। भिजिट भिसाको नाममा विदेश पठाउने गिरोहको कनेक्सन गृह मन्त्रालयसम्मै पुगेको विषयले नेपाली राजनीतिमा तरङ्ग ल्याएको छ। विशेषतः गृहमन्त्री रमेश लेखक समेत यसमा तानिएपछि अब के हुन्छ भन्ने चासो बढेको छ, जसले यति ठूलो प्रकरणको स्ट्रिङ अपरेसनको उद्देश्यमै प्रश्न उठ्दा काङ्ग्रेसको आगामी कदम के हुन्छ भन्ने राजनीतिक कोडहरूबाट समेत बहस सुलिएको छ। एक रिपोर्ट।
भिजिट भिसाको नाममा विदेश पठाउने गिरोहको तार गृह मन्त्रालयसम्मै जोडिएपछि नेपाली काङ्ग्रेस नै झस्किने अवस्था बनेको छ। विशेषतः नेपाली काङ्ग्रेसका नेता तथा सभापति शेरबहादुर देउवाका प्रिय पात्र गृहमन्त्री रमेश लेखकको नाम समेत जोडिएपछि यस्तो अवस्था बनेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारेपछि यसको खुलासा भएको थियो।
जहाँ आयोगले कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईसहित 4 जनालाई नियन्त्रणमा लिएर छोडेको थियो भने अहिले पनि 3 जना नियन्त्रणमै रहेका छन्। उनीहरूलाई भट्टराईले नै प्रयोग गरेको बताइएको छ। सँगै भिजिट भिसामा जाने नेपालीहरूसँग कम्तीमा पनि 50,000देखि 3 लाख रुपियाँसम्म असुल गरेको पाइएको छ भने उक्त गिरोहको कनेक्सन गृह मन्त्रालयसमेत पुगेको प्रमाणहरू बाहिरिएका छन्। प्रारम्भिक अनुसन्धानबाटै भट्टराई र गृहमन्त्रीका सचिवालयका व्यक्तिहरूसँग नियमित सम्पर्क रहेको देखिँदा भट्टराईको मानव तस्करसँग साँठगाँठ भइरहेको उजुरी अख्तियारमा परेको थाहा पाउने बित्तिकै सरुवा भएको थियो। अर्थात् भट्टराईलाई रङ्गेहात समात्ने अख्तियारको तयारी उनको सरुवाकै कारण सफल भएन। जहाँ उजुरी परेपछि उनलाई पक्राउ गर्न अख्तियारको टोली परिचालन हुनु र अपरझट मङ्गलबार उनको एकल सरुवा हुनुले अर्को आशंका जन्मिएको छ। यति मात्र नभएर भिजिट भिसा र मानव तस्करी प्रकरणमा मुद्दा खेपिसकेका कर्मचारीले नै गृहमन्त्रीको सचिवालय चलाउने गरेको अवस्थाले समेत अर्को प्रश्न उठेको छ। यसमा गृहमन्त्री लेखकले कुनै प्रतिक्रिया नजनाए पनि यो सेटिङमा गृह मन्त्रालयसम्मको संलग्नताले विगतमा उनले पढाउने नैतिकताको पाठलाई नै भाइरल गराइरहेको छ।
मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ। त्यो।
अझ गजब त रमेश लेखक र उनको सचिवालयका सदस्यहरू नै जोडिन थालेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका 14 जना कर्मचारीको सरुवा गरिएको छ। गृह मन्त्रालयले शुक्रबार विमानस्थल अध्यागमन कार्यालयबाट 4 जना कम्प्युटर अपरेटर, 9 जना नायब सुब्बा र 1 जना सहायक कम्प्युटर अपरेटरको सरुवा गरेको हो। यसले अर्को आशंका पैदा गर्दा सत्तामा रहेको काङ्ग्रेसमाथिको यो प्रहारले राजनीतिक पहिरो जानेसम्मको सङ्केत नै गरेको छ। अर्थात् यसले नयाँ काण्ड बाहिर ल्याएकोमा भन्दा सधैँ सरकारको इसारामा चल्ने अख्तियारले यो रिस्क किन लियो भन्ने प्रश्न नै चासोपूर्ण बनेको छ भने यसअघि पनि आफूलाई संरक्षण नगरेको भन्दै देउवा सामु काङ्ग्रेस नेताहरूले रोइकराई गर्दै आएका थिए। अर्थात् टेरामक्समा मोहन बस्नेत विरुद्ध परेको मुद्दाले होस् या माया राई सहकारीमा तानिएको विषयले होस्, काङ्ग्रेस संसदीय दलको बैठक नै भावुकताले भरिएको दृश्यका बीच देउवाले यसलाई स्वाभाविक भन्दै माहौल शान्त पारेका थिए। अहिले आफ्ना खम्बा लेखक नै अर्को काण्डमा जोडिएपछि काङ्ग्रेसले के गर्छ भन्ने प्रश्न स्वाभाविक हुँदा बुधबार मात्रै काङ्ग्रेसका शीर्ष नेताहरूले अनौपचारिक छलफल गरेका छन्, जुन अर्थपूर्ण देखिन्छ।
म प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा हामीले टाइट एकपछि अर्को नीतिगत निर्णय गर्दै टाइट गर्दै लगेको कुरा अहिले एकै दिन एउटै चाहिँ रुटबाट पचासौं लाख चाहिँ सरकारको हातमा गइराखेको छ भ्रष्टाचारको रूपमा। यो स्थिति भएपछि कसरी आर्थिक गतिविधिमा सुधार हुन्छ, निकै ठुलो चिन्ताको विषय भएको छ। फेरि पनि हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा लगातार जोड दिएका छौँ।
हुन त नक्कली भुटानी शरणार्थी प्रकरणपछि अर्को तहल्का मचाउने यो प्रकरण टुङ्गोमा पुग्नेमै शङ्का छ, जहाँ काङ्ग्रेससँग बढेको टसल र गभर्नर जस्ता विषयमा देउवाले पेलेको अवस्थामा सरकारले चालेको यो कदम पनि राजनीतिक रूपमा समेत अर्थपूर्ण छ, जसले बहालवाला गृहमन्त्री नै तानिँदा आफ्ना भावुक नेताहरूलाई देउवाले कसरी फकाउलान् त्यो भने समयले नै देखाउनेछ, जसमा सरकार र त्यसमा पनि एमाले कुन हदसम्म जान्छ भन्ने विषयले समेत प्रभाव पार्ने अवस्था रहँदा सुशासनको रटानको यो परीक्षा नयाँ मोडमा नजाला भन्न सकिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको बहस आज दिउँसो सकिएको छ भने आदेशको पर्खाइमा रहेका छन्। आदेश आउनु अघि सर्वोच्च अदालतको गेटमा पार्टीका कार्यकर्ता तथा समर्थकहरूको भिड लागेको छ। लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकिएर केही बेरमा आदेश आउने भनिएको छ। उक्त रिटमा आदेश आउन केही बेर बाँकी रहँदा सर्वोच्च अदालतको गेटमा रासोपाका नेता कार्यकर्ताहरूको यति बेला बाक्लो भिड जम्मा भएको छ। सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटवल इजलासले दिएको आदेशका कारण लामिछाने अहिले रूपन्देही कारागारमा छन्। उनकी पत्नी निकिता पौडेलले सर्वोच्चमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई सकिएको हो। लगत्तै अहिले केही बेरमा आदेश आउने बताइएको छ।
यसैबीच यति बेला सर्वोच्च परिसरमा हाम्रा सहकर्मी ध्रुवजङ थापा हुनुहुन्छ। त्यहाँको अहिलेको वस्तुस्थिति के छ हामी उहाँसँग विस्तृतमा बुझ्नेछौँ। ध्रुवजी,
हजुर हजुर,
हजुर, अहिले तपाईँ सर्वोच्च अदालत परिसरमा हुनुहुन्छ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको बहस केही बेर अघि नै वा दिउँसै सकिसकेको छ भने आदेश आउने भनिएको छ अहिले केही बेरमा। अहिले त्यहाँको अवस्था के छ, आदेश कति बेला आउँछ, किन ढिला भइरहेको छ बताइदिनुहोस् न।
त्यही त अहिले हामी ठ्याक्कै सर्वोच्चको गेटनिर छौँ। विशेष गरेर रासोपाका शुभेच्छुक शुभचिन्तकहरू पनि करिब 100-150 को हाराहारीमा उपस्थित भइरहेका छन् भने दिउँसो करिब 1 बजेदेखि नै हामी यहीँ उपस्थित भइरहेका छौँ। तर बहस सकिए पनि हालसम्म आदेश पनि आइसकेको छैन। अब एकछिनमा आउँछ एकछिनमा आउँछ भनेर प्रतीक्षारत छन् धेरै उहाँका समर्थक शुभेच्छुकहरू। विशेष गरेर दिउँसोसम्मको सन्दर्भ हेर्दाखेरि चाहिँ छुट्न सक्ने सम्भावना भन्ने अड्कलबाजी यहाँ गरिरहेका थिए, तर जब जब रात छिपिँदै गएको छ फेरि सम्भावना न्यून भन्ने जस्तो पनि भित्रदेखि सन्देश आइरहेको भनेर हामीले जानकारी पाइरहेका छौँ। अहिले ठ्याक्कै यहाँको वस्तुस्थिति भन्दाखेरि मैले भनि नै सकेँ 100-150को सङ्ख्यामा रासोपाका समर्थक शुभचिन्तकहरू छन्, त्यसै गरी प्रहरीहरू पनि तैनाती रूपमा छन् भने अब आदेश त्यो कुरेर बसिरहेका छन्। विलम्ब किन भइरहेको छ? अब न्यायालयको सम्भवतः 5 बजेपछि बन्द भइसक्नुपर्ने हो। आज शुक्रबार पनि भएका हिसाबले आज अब त्यो आदेश जसरी पनि आउने नै भएर नै सम्भवतः ढिला भएको हुनसक्छ, तर हालसम्म यो नै भनेर आदेश आइसकेको छैन।
हजुर, त्यहाँ उपस्थित कार्यकर्ता वा समर्थकहरूले चाहिँ के भनिरहेका छन् वा कतिको मात्रामा चाहिँ समर्थकहरू छन्, उनीहरूको चाहिँ प्रतिक्रिया के पाउनु भएको छ तपाईँले?
अघि नै केही समय चाहिँ यसो मुठभेड जस्तो पनि, अलि अराजक जस्तो पनि, अलि होहल्ला जस्तो पनि गरेका थिए, तर फेरि लगत्तै प्रहरी परिचालन गरिसके पश्चात प्रहरीले आम सञ्चारकर्मीहरूलाई मूल गेटनिर, सर्वोच्चको मूल गेटनिर उभिन दिएको छ भने रासोपाका रविका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ पारी यो कृषि विकास बैङ्कको गेटनिर पठाएको छ। त्यहाँनिर लस्करै रासोपाका समर्थकहरू उभिरहेका छन् भने आम सञ्चारकर्मीहरू र छिटफुटमा केही रासोपाका कार्यकर्ताहरू मूल गेटनिर अब आउने आदेशलाई कुरेर बसिरहेको अवस्था छ।
हजुर, आज शुक्रबार भएकोले आज नआउने सम्भावना छ वा आइतबारसम्मलाई लम्ब्याइने छ वा के बुझ्नु भएको छ? तपाईँ दिउँसोदेखि नै त्यहाँ रिपोर्टिङमा रहँदाखेरि चाहिँ तपाईँले केही त्यस्तो विशेष सूचना पाउनु भएको छ?
अब हामीले बुझ्दै गर्दाखेरि यहाँको वस्तुस्थिति र भित्रको त्यहाँका रविको पैरवी गरेका केही वकिलहरूसँगको जानकारी पाए मुताबिक रासोपाकै नेता कार्यकर्ताहरूले गाईगुई भन्दाखेरि बुझ्दाखेरि प्रारम्भिक रूपमा आज नै आइसक्छ, किनकि यो दिउँसो करिब 3 बजे सकिसकेको हो, त्यसपछि लेख्नलाई यति समय किन लाग्यो भन्ने छ भने केही केहीले हिजो अस्ति हेर्दा हेर्दैमा भने आज लेख्दा लेख्दैमा हुन्छ कि भनेर एउटा टिका टिप्पणी वा यसलाई आलोचना पनि गर्ने गरिरहेका छन्। अब यो सम्भवतः आउनका लागि अब केही समयमै हामी त्यो आदेश आउने पूर्व अनुमान गर्न सकिन्छ।
हजुर, अहिले त्यहाँ सर्वोच्च परिसरमा चाहिँ कार्यकर्ताहरू वा समर्थकहरूको बाक्लो उपस्थिति रहेको छ भन्नुभएको छ। त्यहाँ अहिले सुरक्षा व्यवस्था चाहिँ कतिको मजबुत बनाइएको छ? योभन्दा अघि पनि केही छिटपुट घटनाहरू भएका थिए सर्वोच्च परिसरमा, के पाउनु भएको छ त्यहाँ?
सुरक्षा व्यवस्था तैनाती रूपमा छन्, प्रहरीहरू तैनाती रूपमा खटाइएका छन् यहाँनिर र विशेष गरेर सुरक्षा संवेदनशीलता, विशेष गरेर अदालतको हाता आसपासभित्र भोलि जे पनि हुन सक्ने, हुलदङ्गा हुन सक्ने त्यो प्रारम्भिक आकलनलाई मध्यनजर गर्दै प्रहरीहरू तैनाती रूपमा राखिएको छ भने अब ती उपस्थित भएका आम सर्वसाधारण विशेष गरेर रासोपाप्रति शुभेच्छा राख्ने नेता कार्यकर्ताहरूलाई यो रोडभन्दा पारीतिरको कृषि विकास बैङ्कको अगाडितिर राखिएको छ भने त्यहाँ पठाइएको छ, त्यहाँ बस्न आग्रह गरिएको छ भने आम सञ्चारकर्मीहरूलाई यही सर्वोच्चको अगाडि उभिएर हामी उभिरहेका छौँ। यहीँबाट हामीले भित्रको त्यो प्रतीक्षा गरिरहेका छौँ अब के आदेश आउँछ भनेर।
हस् ध्रुवजी, हामी पछि पनि तपाईँलाई जोड्नेछौँ। जानकारीको लागि धन्यवाद।
हस्, thank you so much.
हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी ध्रुवजङ थापा। अहिले सर्वोच्च अदालत परिसरमा हुनुहुन्छ। उहाँ दिउँसैदेखि त्यहाँ रिपोर्टिङको क्रममा हुनुहुन्छ भने रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको बहस आज दिउँसै सकिएको हो र केही समयपछि आदेश आउने भनिएको छ। उहाँसँग हामी यही विषयमा कुराकानी गरेका थियौँ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाका अध्यक्ष डाक्टर तानाका अकिही बीच आज भेटवार्ता भएको छ।
टोकियो स्थित जाइकाको मुख्यालयमा आज भएको भेटमा नेपाल जापान द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा कुराकानी भएको उहाँको सचिवालयले जनाएको छ। भेटका क्रममा मन्त्री राणाले नेपालको आर्थिक, सामाजिक लगायतका विविध क्षेत्रमा विगत लामो समयदेखि जाइका मार्फत जापान सरकारले पुर्याउँदै आएको सहयोगका लागि नेपालका तर्फबाट धन्यवाद ज्ञापन गर्नुभएको छ। उहाँले जाइकाले नेपालका लागि आधारभूत सहयोग नीति मार्फत आर्थिक वृद्धि र गरिबी निवारण, विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन तथा सुशासन एवं प्रजातन्त्रको सुदृढीकरण जस्ता क्षेत्रमा गरेको सहयोगको प्रशंसा समेत गर्नुभएको छ। भेटमा उहाँहरूबीच नेपाल जापान सम्बन्ध, जाइकाले नेपालमा गरिरहेको सहयोग, जलवायु परिवर्तन, यसको असर, विपद व्यवस्थापन, सुशासन र ज्येष्ठ नागरिक सम्बन्धी विषयमा पनि कुराकानी भएको मन्त्री राणाको सचिवालयले जनाएको छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसले जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले प्रचलित कानून बमोजिम जग्गा खरिद गर्न सक्ने तर बिक्री वितरण गर्न नसक्ने व्यवस्थालाई संशोधन गर्ने निर्णय गरेको छ। आज बसेको पार्टी संसदीय दलको बैठकले उक्त निर्णय गरेको नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिनुभएको हो। उहाँले सरकार भूमि सम्बन्धी ऐनको आठौं संशोधनमा देखिएका कानूनी अप्ठ्याराहरू समाधान र केही विषयहरू थप गर्ने विषयमा समेत छलफल भएको बताउनुभयो। आठौं संशोधनले जग्गा विकासका लागि हदबन्दी भन्दा बढी जग्गा लिन सकिने व्यवस्था गरे पनि त्यसको बिक्री वितरण गर्न नपाइने नियम व्यवसायिक कार्यान्वयनमा बाधक बनेको कंग्रेसको निष्कर्ष छ। उहाँले सरकारले अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी तथा दलित सुकुम्बासीको समस्या समाधान गर्ने गरी ऐन ल्याउने विषयमा समेत छलफल भएको बताउनुभयो।
देखियो। अब यो सम्बन्धी ऐनमा मूल रूपमा दुईटा कुरालाई संशोधन गर्न खोजिएको छ। एउटा आठौँ संशोधनले के भन्यो भने रियल इस्टेट प्रयोजनको लागि अर्थात् चाहिँ जग्गा विकासका लागि हदबन्दीभन्दा बढ्ता जग्गा लिन पाइने भनेर आठौँ संशोधनले व्यवस्था गर्यो।
प्रस्तावित विधेयकमा भूमि सम्बन्धी ऐन 2021 का विभिन्न दफा संशोधनको प्रस्ताव गरिएको छ। प्रचलित ऐनको दफा 12 मा संशोधन गरेर हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव गरिएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वदेशमै सिपको उपयोग र लगानी गर्ने वातावरण सृजना गर्न जरुरी रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रोजगारी सृजना गरी युवा जनशक्ति स्वदेशमै रहने वातावरण मिलाउनु पर्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय नीतिमै रोजगारीलाई प्राथमिकता दिनुपर्ने कुरा आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले शिक्षा ऐन, निजामती ऐन ल्याउने कुरामा पनि नेपाली कंग्रेस दृढ रहेको बताउनुभयो। सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्नेलाई उपलब्ध गराउनु पर्ने देखिएको र योगदानमा आधारित सामाजिक सुरक्षा असंगठित क्षेत्रका श्रमजीवीहरूले पाउन सहज बनाउनु पर्ने बताउनुभयो। त्यसका लागि कानून संशोधन गरेर व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुभयो।
श्रमिक प्रतिकूल भएको र सरकारले तोकेको न्यूनतम ज्याला समेत श्रम क्षेत्रमा कार्यान्वयन नहुनुमा श्रम निश्चित प्रणाली कमजोर हुन सक्दछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सङ्गठन गर्ने अधिकार सम्बन्धी भूमि अभिसन्धि 87 नेपालले पारित गर्नुपर्ने एवं संवैधानिक श्रम आयोग गठन गर्नुपर्ने कुराका साथै श्रम कानुन परिमार्जन गरी कार्यान्वयनमा ल्याउनु काङ्ग्रेसले पहल गर्ने पर्ने छ। यसमा हाम्रो पार्टी लागिरहने विश्वास दिलाउन चाहन्छु।
सभापति देउवाले श्रम क्षेत्रको कानून कार्यान्वयनमा केही समस्या रहेको गुनासो आएको भन्दै श्रम ऐनको कार्यान्वयनमा कंग्रेसले पहल गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रहरीले राजावादीहरूले गरेको तिनकुने अराजक प्रदर्शनको अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 57 दिनमा अनुसन्धान गरेर आज जिल्ला सरकारी वकिल कार्यालय कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको हो। तीनकुने घटनामा संलग्न 108 जनालाई मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको हो। पक्राउ परेकाहरूमाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरोधको अपराध, आपराधिक उपद्रव, संगठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने राय प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। तीनकुने घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, सांसद धवल शमशेर राणा तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायत प्रतिवादी छन्। चैत्र 15 गते भएको प्रदर्शन अराजक हुँदा दुईजनाको ज्यान समेत गएको थियो भने व्यक्तिका घरहरूमा समेत आगो लगाइएको थियो। राजा फर्काउने आन्दोलनले सार्थक बाटो समात्न नसकिरहेका बेला पूर्वराजा ज्ञानेन्द्र शाहको सक्रिय सहभागिता बढेको छ। छलफल र भेटघाटको क्रमलाई तीव्रता दिँदा राजावादी भने अनेक हत्कण्डा अपनाएर भ्रम छर्न समेत पछि परेका छैनन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाह आफै सक्रिय भएपछि अहिले राजतन्त्र समर्थकको आन्दोलनमा हौसला थपेको छ। एकातर्फ जेठ 15 गते मिति तोकेर निर्णायक आन्दोलनको घोषणा गरिएको छ। त्यसका लागि पूर्व राजा शाहले नेताहरूको जमघट बढाएका छन्। एक महिनाकै अवधिमा 3 पटकसम्म लन्च मिटिङ गर्दै रणनीति बनाइरहेका छन्। एकातर्फ सबै राजावादी बटुलेर आन्दोलन सशक्त बनाउने योजना, अर्कोतर्फ अनेक प्रचारबाजी मार्फत भ्रमको खेती। जेठ 15मा राजावादीको आन्दोलनको तयारी यसै गरी चल्दैछ। फागुन 25 को उत्साहजनक समर्थन र चैत 15 को अराजक प्रदर्शनपछि पूर्व राजा शाहले वैशाख 7 गते 7 भाइको लन्च मिटिङ राखे। वैशाखमै नगरकोटमा 12 दिनसम्म बसेका पूर्व राजा शाहले विभिन्न नेतासँग भेट गर्ने र रणनीति बनाउने काम गरे। जेठ 15 गतेलाई डेडलाइन बनाएर आन्दोलन घोषणा भएका बेला शाहले बिहिबार मात्र राप्रपाका 4 भाइलाई बोलाएर लन्च मिटिङ गराए। तर फागुन 25 गतेको समर्थनको तुलनामा त्यसअघि भएका विभिन्न कार्यक्रममा उल्लेख्य सहभागिता हुन छाडेको छ। फलत अहिले जेठ 15 को आन्दोलनको माहौल तताउन विभिन्न हदगण्डाको प्रयोग राजावादी गर्न थालेका छन्। नम्बर 1, हृदयेन्द्रलाई राजा मान्न देउबा तयार। पूर्व नवराजकुमार हृदयेन्द्रलाई राजा मान्न काङ्ग्रेस सभापति शेरबहादुर देउबा तयार भएको विषयलाई राजावादीले उछालिरहेका छन्। कङ्ग्रेस संवैधानिक राज संस्थाको पक्षमा लचिलो बन्दै गएको र देउबाले हृदयेन्द्रलाई राजा मान्न तयार भएको खबर विशेष दूत मार्फत निर्मल निवास पठाएको भन्दै राजावादीले मार्केटिङ गरे। फलतः कङ्ग्रेसले विज्ञप्ति नै निकालेर सबै प्रचारबाजीको खण्डन गर्नु पर्यो। भलै नेता लोकेश ढकालले भने देउबाले दूत पठाएको विषय सत्य भएको अभिव्यक्ति दोहोर्याइरहेका छन्। अहिले पनि शेखर कोइराला, गगन थापा लगायत नेताले हिन्दू राष्ट्रको पक्षमा दिएको अभिव्यक्तिलाई उनीहरूले राजतन्त्रकै समर्थनका रूपमा ब्रान्डिङ गरिरहेका छन्। कतै यो उत्साह फेरि अर्को तीनकुने घटनाका रूपमा परिणत हुने त होइन भन्ने चिन्ता पनि थपिएको छ। नम्बर 2, बालेन र राजाको भेट। राप्रपाका सहमहामन्त्री ऋषिराज देवकोटाले बुधबार सामाजिक सञ्जालमा पूर्व राजा शाह र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेट भएको प्रचार गरे। तर न भेट भएको कुनै तस्बिर थियो न कुनै पुष्टि गर्ने आधार। त्यसकै भरमा समर्थकले ऐतिहासिक कुराकानी भएको र बालेन पनि राजाकै लाइनमा आएको अर्थमा डङ्का पिटे। बरु जनआन्दोलन सङ्घर्ष समितिले बालेनको सचिवालयसँग अनौपचारिक रूपमा राजाका नाममा काटेको जरिवाना पत्र समितिका नाममा काट्न र आफूहरू जरिवाना तिर्न तयार रहेको विषयमा केही कुराकानी भएको बुझिएको छ। तर यसलाई उनीहरूले बालेन राजाकै क्याम्पमा आएको अर्थमा प्रचार गरिरहेका छन्। नम्बर 3, सहकार्यका लागि रासोपालाई प्रस्ताव। जेठ 5 गते संयुक्त जनआन्दोलन समितिको लेटर प्याडमा एक पत्र सार्वजनिक भयो, जसमा रासोपाका कार्यवाहक सभापति डीपी अर्याललाई सम्बोधन गर्दै सहकार्यको प्रस्ताव गरिएको छ, जहाँ यही व्यवस्थामा रवि लामिछानेले समेत निष्पक्ष न्याय नपाउने उल्लेख छ। तर यो प्रस्तावको रासोपा नेताले भने खण्डन गरेका छन्। नम्बर 4, प्रधान न्यायाधीश र राजाको भेट। वैशाख 9 गते केही अनलाइन मिडियामा पूर्व राजा र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतबीच भेटवार्ता भएको विषयले चर्चा पायो। यो समाचारलाई स्वागत नेपाल लगायतले समेत सार्वजनिक गरेपछि उनीहरूले नै यो अफवाह फैलाएको बुझ्न समस्या छैन। रमा सिंह र राप्रपा प्रवक्ता मोहन श्रेष्ठले समेत भेट भएको हुन सक्ने भन्दै प्रतिक्रिया दिएका थिए। तर यो घटना पुष्टि गर्ने आधार केही पनि थिएन। बरु यो समाचार लेख्ने नेपाली पेन नामक अनलाइन विरुद्ध अदालतमा अवहेलना मुद्दा परेको थियो। नम्बर 5, हृदयेन्द्र देखाएर अर्को फण्डा। जेठ 15 गते आन्दोलनलाई सफल पार्न उनीहरू हृदयेन्द्रलाई बढी ब्रान्डिङ गरिरहेका छन्। पढाइको सिलसिलामा अमेरिकामा रहेका उनी छुट्टी मनाउन अहिले नेपाल आएका छन्। यही बेला आन्दोलन संयोग हो, तर आन्दोलनको नेतृत्व गर्न नै उनी आएको भन्दै राजावादीहरूले अर्को भ्रम छरिरहेका छन्। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच रोचक दोहोरी नै चलेको थियो।
हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई।
अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन?
राजावादीहरूको अफवाहको श्रृङ्खला यतिमा मात्र रोकिँदैन। वैशाख 28 गते पूर्व राजालाई नै नजरबन्दमा राखिएको भन्दै अर्को भ्रम फैलियो, जसमा कुनै सत्यता थिएन। शाहको सचिवालयले नै यस्ता खबरमा कुनै सत्यता नरहेको भन्दै खण्डन गर्नु परेको थियो। यो सरासर सरकारको आलोचना गरी जनमानसमा आक्रोश सिर्जना गर्ने र आन्दोलन सफल पार्ने राजावादीको एक फन्डा मात्र थियो।
र यो सिजन होइन, यो मुभमेन्ट फागुनदेखि सुरु गरेको भएदेखि यतिखेरसम्ममा धेरै कुरोहरू चाहिँ टुङ्गो लाग्ने थियो मलाई लागेको। अर्को कुरो मैले अघि नै पनि भने, पूर्व पञ्चहरूको मा त्यो वाइडनेस, विचारको वाइडनेस अझै छैन। यो मुभमेन्टलाई सपोर्ट गर्ने मान्छेहरू थुप्रै छन्, तर तिनलाई कसरी समेट्ने, आकर्षित गर्ने, त्यसलाई समेट्ने गर्ने ज्ञान छैन।
आकर्षित गर्ने, समेट्ने कसरी, ज्ञान छैन यिनीहरूमा।
आफ्नो राजनैतिक एजेन्डाका आधारमा प्रदर्शन गर्न पाउने वा राजा फर्काउने वा फ्याँक्ने अधिकार राप्रपा वा अरू कुनै पनि पार्टी त्यसबाट वञ्चित छैनन्। उसै पनि राजनीति मिडिया मेनुपुलेसनको शिकार बन्दा त्यसकै घानमा राजावादी पनि हाम फाल्दैछन्, जसलाई सकारात्मक कदापि पनि मान्न सकिँदैन।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जनविरोधी क्रियाकलापहरू नगर्न चेतावनी दिनुभएको छ। कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले राजतन्त्र फर्किने भ्रममा कोही पनि नपर्न आग्रह गर्नुभएको हो। उहाँले अहिलेका आन्दोलनहरू केही समयका लागि उचालिएका गतिविधि मात्रै भएको जिकिर गर्नुभयो। उहाँले पूर्व राजा शाह दरबार हत्याकाण्डपछि भवितव्यले राजा हुनुभएको बताउँदै पूर्व राजा शाहले गर्नुभएको कामहरू पनि देखेको बताउनुभयो। कुनै प्रकारका जनविरोधी क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टालाई धुलो चटाउने समेत उहाँले बताउनुभयो।
प्रकारका भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यी ट्वार ट्वारहरू अलिक समयका ट्यार ट्यार टुर टुर हुन्, अलिक समयपछि समाप्त हुन्छ। हामीले पहिले पनि देखेका हौँ, 250 वर्ष राजतन्त्र देखेका हौँ। 250 वर्षमा के के भए म त्यतापट्टि अहिले जान चाहन्न। हामीले देखेका हौँ राजतन्त्र। त्यसबाहेक दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका, भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ। 3 वर्ष शासन हातमा पार्दा कानमा घुसेको कण्ठ सुत्लो जस्तो उफ्रेको उफ्रै, चिथोरेको चिथोरै।
प्रधानमन्त्री ओलीले प्रतिगमन रोक्न र देशको रक्षा गर्न अग्रभागमा नेकपा एमाले रहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले देशभर लागु औषधको समस्या डरलाग्दो रूपमा बढिरहेको बताउनु भएको छ। जनकपुरमा आज मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै उहाँले लागु औषधको नियन्त्रण जरुरी रहेको बताउनु भएको हो। उहाँले सडक दुर्घटना नेपालको अर्को बेकरार समस्या भएको बताउँदै सडक दुर्घटनाबाट दैनिक झण्डै 7 जनाको ज्यान जाने गरेको उल्लेख गर्नुभयो। उहाँले देशभर आत्महत्याका कारण दैनिक 17 जनाको ज्यान जाने गरेको र साइबर क्राइम पनि डरलाग्दो समस्याका रूपमा आएको बताउनुभयो। लागु औषधको नियन्त्रणमा खटिएर लाग्न प्रदेशका सुरक्षा निकायहरूलाई उहाँले निर्देशन दिनुभएको छ।
सङ्घीय सरकारका पनि सबै महत्त्वपूर्ण व्यक्तित्वहरूको, नेतृत्वकर्ता व्यक्तिहरूको यहाँ उपस्थिति छ। यो गोष्ठी सार्थक हुन सकोस् भन्ने मेरो पहिलो आग्रह छ। अर्को विषय, शान्ति सुरक्षा पहिलो कुरा। यदि देशमा शान्ति छैन, सुरक्षा छैन भने अरू सबै कुराहरूका सम्भावना रहँदैन। विकास निर्माणका कुरा हुन् कि, समृद्धिका कुरा हुन् कि, सुशासनका कुरा हुन् कि जे भए पनि सबभन्दा पहिला आवश्यक शान्ति सुरक्षा हुन्छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सीमा नाकाबाट अवैध रूपमा आयात हुने माछा, अन्डा र कुखुरामा प्रतिबन्ध लगाउन जरुरी रहेको बताउनुभयो। उहाँले अवैध रूपमा सीमा नाकाबाट भेटिएका अन्डा, माछा र कुखुराको मासु खान योग्य नरहेको समेत बताउनुभयो।
नेपाल प्रहरीको साथीहरूले आएर ब्रिफ गर्दाखेरि प्रत्येक जिल्लामा दुईवटा तिनवटा युनिटलाई मात्रै सानो साधन स्रोतको मात्रै गर्दाखेरि झन्डै 2.5-3 अरबको बजेट आएको थियो, जो कि हाम्रो गृह मन्त्रालयको त्यति बजेट पनि छैन, त्योभन्दा बढीको आयो एउटा सानो। भन्दाखेरि हामीसँग भएका रिसोर्सेस कम छ, तापनि हामीले आफ्ना रिसोर्सेस अनुसार अगाडि बढाइरहेको छौँ। त्यो हिसाबले सङ्घ सरकारले यसमा मद्दत गर्नै पर्छ र त्यो निर्माण गरिदियो भने यहाँ चाहिँ एउटा वातावरण बन्छ। अर्को कुरो, हामी खुला बोर्डरमा छौँ, हामीहरू खुला सिमाना भएको हिसाबले धेरै सामानहरू यताबाट उता र उताबाट यता भइरहेछ।
मुख्यमन्त्री सिंहले लागु औषध नियन्त्रण नभए अहिलेको समाजमा ठूलो प्रभाव पर्ने जिकिर गर्नुभयो। नेपाल प्रहरीले लागु औषध देशको साझा समस्याको रूपमा आएको भन्दै न्यूनीकरणका लागि आवश्यक कदम चाल्नुपर्ने बताएको छ। आज आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक रमेश थापाले लागु औषधको समस्या बेकराल बन्दै गएको बताउनु भएको छ। उहाँले नेपालको साझा समस्या भनेकै लागु औषध रहेको र समाज लागु औषधको समस्याका कारण आक्रान्त बनेको बताउनुभयो। उहाँले युवाहरू लागु औषधको दुर्व्यसनमा परेर आफ्नो भविष्यको दुरावस्थामा पुगिसकेको उद्घोष गर्नुभयो। मुलुकको समुन्नति, विकास, मुलुकको विकास र समाजको उदाहरणीय व्यक्तित्वको रूपमा देख्न सक्ने मानिसहरू नै अहिले दुर्व्यसनको शिकार हुनु दुःखद भएको बताउनुभयो।
अहिले हाम्रो समाज आक्रान्त भएको छ। हाम्रा युवाहरू लागु औषधको दुर्व्यसनमा परेर आफ्नो भविष्यको एकदमै दुरूह अवस्थामा पुगेका छन्। हामीले मुलुकको समुन्नति, मुलुकको विकास र समाजको एउटा उदाहरणीय व्यक्तित्वको रूपमा देख्न सक्ने व्यक्तित्व नै अहिले दुर्व्यसनको शिकार भएको छ, सम्भावित भविष्यको अन्त्य भएको छ। त्यसैले अहिले तपाईँ हामी सबैले, चाहे त्यो मैले अघि नै भने सञ्चार जगत होस्, चाहे स्थानीय प्रशासन होस्, त्यो प्रहरी होस् र परिवार नै किन नहोस्, सबैले हाम्रो अनुभूत गरेको समस्या लागु औषध हो। यसबाट आक्रान्त करिब 80%
प्रवक्ता थापाले नेपाल प्रहरीमा 18,000 थप दरबन्दी आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल प्रहरीको आफ्नै कार्यालय भवन नभएको प्रहरी इकाइ 791 वटा रहेको समेत उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सञ्चार माध्यमहरूबाट व्यक्तिहरू भिक्टिमाइज हुने प्रवृत्ति बढ्दै गएको भन्दै त्यसलाई रोक्नु अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। आज ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पन्तले बढ्दो कृत्रिम बौद्धिकता एआईको दुरुपयोग रोक्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले कृत्रिम बौद्धिकता एआईको दुरुपयोग हुन नदिन पत्रकारिताको मूल्य र मान्यतालाई अङ्गीकार गर्न जरुरी रहेको बताउनुभयो। पत्रकारिताको मूल्य र मान्यतामा अडिग रहेर पत्रकारिता गर्न नसकेको अवस्थामा कृत्रिम बौद्धिकता विध्वंसकारी हतियार हुन सक्ने उहाँको भनाइ छ। मन्त्री पन्तले मिडियाले व्यक्तिहरूलाई अनुचित ढङ्गले लक्षित गर्ने प्रवृत्तिको अन्त्यका लागि प्रेस आचार संहिताको कडाइका पालना गर्नु आवश्यक रहेको समेत बताउनुभयो।
यो हामीले देखिरहेका छौँ वर्ल्ड पोलिटिक्समा र हाम्रै देशको वरपर पनि मिडिया र यो मिडियाले भिक्टिमाइज गरेका मानिसहरू पनि देखिरहेका छौँ। त्यसैले अहिले कुन्दनले भन्नुभयो नि, त्यसलाई रोक्ने केले? एआईको यो दुरुपयोगलाई रोक्ने भनेको चाहिँ इथिक्सले हो, अथवा पत्रकारितामा हामीले अङ्गीकार गर्ने मूल्य र मान्यतालाई नै हो। त्यो मूल्य र मान्यतामा हामी अडिग रह्यौँ, एआई हाम्रो लागि चाहिँ सहयोगी हुन्छ, रहेनौँ त्यो चाहिँ एउटा विध्वंसक हतियार, विस्फोटक हतियार जस्तो पनि हुनसक्छ हाम्रो हातमा। त्यसलाई लिएर जाउँ।
मन्त्री पन्तले सामुदायिक रेडियोहरूको सुरुवातकालीन चुनौतीहरू स्मरण गर्दै वर्तमान डिजिटल युगमा पत्रकारिताको सामाजिक उत्तरदायित्व झनै महत्त्वपूर्ण भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपाल विकासमा पछाडि पर्नुको मुख्य कारण कार्यकारी संयन्त्र र संस्थागत संरचनाको असफलता भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनैतिक समस्या र समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले विकास र समृद्धि मुलुकको कार्यकारी संस्थाहरूको प्रभावकारिता र कार्यान्वयन क्षमतामा निर्भर रहने भए पनि नेपालका संयन्त्रहरू क्रियाशील हुन नसकेको बताउनुभयो। नेपालको विकास र समृद्धिका लागि गेम चेन्जर आयोजनाहरूको रूपमा हेरिएका कर्णालीको चिसापानी आयोजना, निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र हुलाकी राजमार्ग दशकौंसम्म पनि सम्पन्न नहुनु देशको कार्यकारी संरचनाको असफलता भएको उहाँको भनाइ छ।
मुलुकको विकास निर्माणका लागि स्थापना भएका कार्यकारी संयन्त्र अन्तर्गतका संस्था र संस्थागत संरचना नै हो। मैले यहाँ भन्न खोजेको कुरा के हो भने कुनै पनि देशको विकास र समृद्धि ती देशका कार्यकारी संस्था र संस्थागत प्रभावकारितामा भर पर्दछ। यस हिसाबले नेपाल एक असफल राष्ट्र हो। उदाहरणका लागि विकास र समृद्धिका लागि गेम चेन्जरका रूपमा हेरिएका राष्ट्रिय गौरवका कर्णाली चिसापानी आयोजना 35 वर्ष बितिसक्दा पनि केही काम हुन सकेको छैन। निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 28 वर्षसम्म पनि खासै केही काम भएको छैन। जम्मा 1100 किलोमिटर लम्बाइको हुलाकी राजमार्ग दशकौँ बितिसक्दा पनि सम्पन्न गर्न सकेका छैनौँ। आखिर।
उपमहासचिव शर्माले मुलुकको विकासलाई गति दिन सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्ध दृढ संकल्पसहित समर्पित नेतृत्वको आवश्यकता रहेको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरिबी र बेरोजगारीको दुष्चक्रबाट नेपाल माथि उठ्न सक्ने सम्भावना बढेको बताउनु भएको छ। मणिकर कार्कीको पुस्तक अर्थदृष्टि लोकार्पण समारोहमा बोल्दै उहाँले नेपालले 21औं शताब्दीमा विश्वसँग पदचाप मिलाएर जान सकेमा अल्पविकसित, गरिबी, बेरोजगारी र परनिर्भरताको अन्त्य हुने बताउनु भएको हो। उहाँले लोकतन्त्र ल्यायो, विश्वका नागरिक सरहको राजनीतिक अधिकारहरू लेखेको भए पनि परिवर्तनबाट वित्तीय संस्था, राजनैतिक संस्था र भ्रष्टाचार नियन्त्रण गर्ने संस्थालाई बलियो बनाउन नसक्दा पछि पर्दै गएको स्पष्ट पार्नुभयो।
नाराहरू विभिन्न पार्टीहरूले, व्यक्तिहरूले आफ्नै ढङ्गले लगाउँदै आएका छौँ, तर वर्षौँदेखि हामी फेरि उही अल्पविकास, गरिबी, बेरोजगारी, परनिर्भरताको जुन दुष्चक्रमा फसेका छौँ त्यसबाट निस्कने अनेक प्रयत्न हामी गर्दा गर्दै सकिरहेका छैनौँ। विश्वमा जुन 100 वर्ष हामी पछाडि परेका थियौँ, अब नेपालले फेरि अब नयाँ ढङ्गले चाहिँ विश्वसँग पच्चा मिलाएर जान सक्यो। खास गरी छरछिमेकको जुन ठुलो अर्थतन्त्र छ त्योसँग पच्चा मिलाएर जान सक्यो भने अब नेपाल पनि साँच्चै यो गरिबी बेरोजगारी लगायतको जुन दुष्चक्रमा हामी परेका छौँ त्यसबाट माथि उठ्न सक्ने सम्भावना अब हामीले बढेको छ। हो, यसैलाई ध्यान दिएर हामी अगाडि जाने हो।
डाक्टर भट्टराईले अर्को मुख्य विषय भनेको पर्यावरण सन्तुलन कायम गर्नुपर्नेतर्फ काम गर्नुपर्नेमा पनि जोड दिनुभयो। अब खेलकुद समाचार। थाइल्यान्ड विरुद्ध हुने मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पुरानै खेलाडीलाई निरन्तरता दिँदै आज अन्तिम 23 सदस्यीय टोली घोषणा गरेका हुन्। नेपालले बैंककमा दुई खेल खेल्ने तय भएको छ। पहिलो खेल मे 30 तारिकमा बन्द रङ्गशालामा हुनेछ। यो खेललाई प्रशिक्षण खेलका रूपमा लिइएको छ। दोस्रो खेल जुन 2 मा हुनेछ। यो खेलले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नेछ। यी खेललाई सन् 2026मा अस्ट्रेलियामा हुने एएफसी महिला एसियन कप छनौटको तयारी स्वरूप लिइएको छ। नेपाल रहेको समूह एफमा लाओस, श्रीलङ्का र उज्बेकिस्तान छन्। छनौट चरण मे 4बाट सुरु हुनेछ। प्रशिक्षक तामाङले यसअघि नै थाइल्यान्ड विरुद्धको खेलपछि केही सिनियर खेलाडीले सन्यास लिने पनि बताइसकेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि नै उठ्यो प्रश्न। बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट। विमानस्थलका 15 बढी कर्मचारीको सरुवा, करोडौंको घोटाला हुने गरेको प्रचण्डको दावी।
सर्वोच्चमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दाको बहस सकियो। आदेशको पर्खाई रासोपा कार्यकर्ताको अदालत परिसरमा बाक्लो उपस्थिति।
तीन कुने घटनामा संलग्न 108 राजावादीलाई मुद्दा चलाउन प्रहरीको सिफारिस। दुर्गा प्रसाई विरुद्ध 5 मुद्दा, संविधान विरोधी क्रियाकलापहरू सह्य नहुने प्रधानमन्त्रीको चेतावनी।
अमेरिका स्थित हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थी भर्नामा रोक, गम्भीर असर पर्ने प्राध्यापकहरूको चेतावनी। ट्रम्प नीतिले अमेरिकाको छवि धमिलो पारेको चीनको प्रतिक्रिया।
र थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न नेपाली राष्ट्रिय महिला फुटबल टोलीको घोषणा। 23 सदस्यीय टोलीमा पुरानै खेलाडीलाई निरन्तरता, जेठ 16 गते पहिलो खेल हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।